दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। गणपूरक संख्या नपुग्दा प्रतिनिधि सभाको मंगलबारको बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश हुन सकेन। नेपालको संविधानको धारा 94 अनुसार कुनै पनि प्रश्न वा प्रस्ताव निर्णायक पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य अर्थात् 69 हुनुपर्नेमा 61 मात्रै सदस्य भएकाले विधेयक अर्को मितिमा निर्णायक पेश गरिने भएको सभामुख डोलप्रसाद अर्यालले जानकारी दिए। बैठकमा काङ्ग्रेस सांसद निष्कल राईले गणपूरक संख्या नपुगेको भन्दै सभामुखको ध्यान आकर्षण गराएका थिए, तर संख्या नपुगेपछि प्रस्ताव पेश हुन सकेन। त्यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। संसदमा कोरम नपुग्नुमा रासपा नै कारण बनेको छ, किनकि 182 सिट रासपाको छ। विगतमा जस्तै अहिले पनि सांसदहरू हाजिर गरेर टाप कसेको भन्दै आलोचना भइरहेको छ। आलोचना भएपछि रासपाका केही सांसदले सामाजिक सञ्जाल मार्फत माफी मागेका छन्। 21 फागुनको निर्वाचनबाट रासपाले झन्डै 2/3 बहुमत प्राप्त गरेपछि प्रतिनिधि सभामा गणपूरक संख्या नपुगेको मंगलबार पहिलो पटक हो। गणपूरक संख्या नपुगेपछि सभामुख डोलप्रसाद अर्यालले अर्को बैठक भदौ 1 गते बस्ने गरी बैठक स्थगित गरेका थिए। सरकारले सरकारी कार्यालयबाट प्रदान हुने सार्वजनिक सेवाका लागि प्रयोग हुने निवेदनको ढाँचामा एकरूपता ल्याउने उद्देश्यले मार्गदर्शन जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 जारी गर्दै सबै सरकारी कार्यालयमा यसको कार्यान्वयन गर्न निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिए। सरकारी कार्यालयबाट प्रदान गरिने समान प्रकृतिका सेवाका लागि फरक फरक निवेदन ढाँचा प्रयोग भइरहेको अवस्थालाई अन्त्य गर्दै सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी, सेवाग्राही मैत्री तथा सूचना प्रविधिमा आधारित बनाउन मार्गदर्शन जारी गरिएको कार्यालयले जनाएको छ। मार्गदर्शन अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी तथा सार्वजनिक निकायले आफूले प्रदान गर्ने प्रत्येक सार्वजनिक सेवाका लागि आवश्यक निवेदनको छुट्टा छुट्टै ढाँचा तयार गरी लागू गर्नुपर्नेछ। निवेदनको ढाँचा सरल, स्पष्ट र नेपाली भाषामा तथा आवश्यकता अनुसार अङ्ग्रेजी भाषामा समेत तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता ढाँचालाई डिजिटल रूपमा समेत प्रयोग गर्न सकिने गरी तयार गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विभिन्न परिवेश साझा आकांक्षा भन्ने नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न कार्यक्रम सम्पन्न भएका छन्। दिवसको अवसरमा राष्ट्रिय युवा परिषदले काठमाडौँको भृकुटी मण्डपदेखि कमल आदिसम्म युवा जागरण दौड आयोजना गरेको थियो भने विभिन्न सङ्घ संस्थाले र्याली निकालेका थिए। युवाको भूमिकाको महत्त्वलाई दर्शाउने उद्देश्यका साथ दिवस मनाउने गरिएको छ। सन् 2000 देखि संयुक्त राष्ट्र सङ्घको आह्वानमा अगस्त 12 तारिकका दिन यो दिवस मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको मुख्य उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवा सहभागिता बढाउनु रहेको युवा परिषदले जनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 1,24,12,173 जना अर्थात् कुल जनसङ्ख्याको 42.56% छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले युवाहरूको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा सार्वजनिक नीति निर्माणमा युवाको अर्थपूर्ण सहभागिता कमजोर हुँदा अन्तर्पुस्तागत ज्ञान र सिपको हस्तान्तरण प्रभावकारी हुन नसक्ने उल्लेख छ। युवाका लागि पर्याप्त र मर्यादित रोजगारीका अवसर सिर्जना हुन नसक्नु तथा देशको समग्र विकासमा उनीहरूको ज्ञान, सिप र ऊर्जाको प्रभावकारी परिचालन नहुनु चिन्ताको विषय रहेको आयोगले जनाएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले शिक्षादेखि सिप, रोजगार, उद्यमशीलता लगानी हुँदै राष्ट्रिय विकाससम्म युवाहरूलाई जोड्न एकीकृत युथ इकोसिस्टम निर्माण भइरहेको बताएका छन्। युवा दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री यादवले राष्ट्रिय युवा परिषद 753वटै स्थानीय तहका रोजगार, सिप तथा उद्यमशीलता सेवा केन्द्रहरू र युवा तथा साना व्यवसायी स्वरोजगार कोष लगायतका संयन्त्रहरूलाई आबद्ध गरेर युथ इकोसिस्टम निर्माण भइरहेको बताएका हुन्। युवाहरू देशको भविष्य मात्र नभई वर्तमान पनि भएकाले निर्णय प्रक्रिया, नेतृत्व र देश विकासको यात्रामा युवाहरूलाई अग्रस्थानमा राख्नुपर्नेमा उनले जोड दिए। युवा नेतृत्वको उच्च सम्मान गर्दै राष्ट्रिय युवा ऐनको विधेयकमा 35 वर्ष मुनिका युवालाई राष्ट्रिय युवा परिषदको उपाध्यक्ष बनाउनु पर्ने नयाँ व्यवस्था प्रस्ताव गरिएको उनले जानकारी दिए। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बीमितले पाउँदै आएका औषधिको सूची परिमार्जन भएको छ। स्वास्थ्य बीमा बोर्डले नयाँ सुविधा थैली लागू गर्दै बीमा मार्फत उपलब्ध हुने औषधिहरूमध्ये 187 वटा औषधि हटाएको हो। नयाँ सूची अनुसार अब स्वास्थ्य बीमा कार्यक्रमबाट 1102 प्रकारका औषधि उपलब्ध हुनेछन्। यसअघि बीमा कार्यक्रम अन्तर्गत 1289 प्रकारका औषधि उपलब्ध हुँदै आएका थिए। बोर्डले नयाँ सुविधा थैली असार 30 गतेको बोर्ड बैठकबाट स्वीकृत गरेको थियो। स्वीकृत नयाँ व्यवस्था साउन 5 गतेदेखि कार्यान्वयनमा आएको हो। औषधिको संख्या घटे पनि बीमित नागरिकले पाउने उपचार सेवामा ठूलो असर नपर्ने बोर्डको दावी छ। बोर्डका अनुसार नयाँ सूची तयार गर्दा स्वास्थ्य संस्थाबाट आएका सुझाव तथा व्यवहारमा औषधिको प्रयोगको अवस्थालाई समेत आधार बनाइएको छ। त्यसैले सूचीमा औषधिको संख्या घटे पनि आवश्यक उपचारमा असर नपर्ने बोर्डको दावी छ। पछिल्ला दिनमा खाना पकाउने ग्यास वितरणमा समस्या देखिएपछि उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। काठमाडौँ उपत्यका सहित देशभर खाना पकाउने एलपी ग्यासको अभाव छ। आपूर्ति केही सहज हुन थाले पनि डिपोहरूमा उपभोक्ताले सहजै ग्यास पाएका छैनन्। अहिले भारतबाट दैनिक 100 भन्दा धेरै ग्यास बुलेट नेपाल भित्रिरहेका छन्। आयात बढे पनि विगतको अभावका कारण खाली भएका सबै सिलिन्डर भरिन र बजार पूर्ण रूपमा सामान्य हुन अझै झन्डै एक महिना लाग्ने नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान बहादुर चन्दले जानकारी दिए। आयल निगमका प्रबन्धन निर्देशक नागेन्द्र शाहले भने एक हप्ताभित्रै आपूर्ति सहज हुने दावी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताएकी छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता सहित संरक्षण समिति बैठकमा अनलाइन ट्र्याकिङ प्रणाली मार्फत ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी बनाइने बताएकी हुन्। एउटा दुईटा सिलिन्डर चाहिने सुत्केरी महिला वा पहुँच नभएका सामान्य नागरिकलाई सहज रूपमा ग्यास सिलिन्डर उपलब्ध गराउन विभिन्न ठाउँबाट वितरणको व्यवस्था मिलाइएको उनले बताइन्। बैठकमा समिति सदस्यहरूले वितरण प्रणाली कमजोर हुँदा ग्यासको अभाव देखिएको भन्दै समाधानका लागि तत्परता देखाउन सुझाव दिएका थिए। बैठकले नजिकिँदै गरेको चाडपर्व समेतलाई लक्षित गर्दै अत्यावश्यक दैनिक खाद्य वस्तुहरू चिनी, चामल, तेल, तरकारी, मसला आदिको सहज एवं सुलभ आपूर्तिको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै ग्यासमा देखिएको समस्या समाधान गर्न समेत समितिले निगमको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनवारले निर्वाचन प्रहरीको पोसाक खरिदमा अनियमितता भएको भन्ने विषयमा छानबिन गर्न समिति गठन गर्नुपर्ने माग गरेका छन्। यसैबीच सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले निर्वाचन प्रहरीको पोसाक खरिदमा कुनै किसिमको अनियमितता नभएको स्पष्ट पारेका छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै महानिरीक्षक पौडेलले सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064को पूर्ण पालना गरेर खरिद प्रक्रिया अघि बढाइएको बताए। उनले आर्थिक वर्ष 2082-83मा निर्वाचन प्रहरीको पोसाक खरिदका लागि प्राप्त बजेटमा कुनै अनियमितता नभएको र बजेट फ्रिज नभएको स्पष्ट पारे। गत फागुन 21 गते सम्पन्न हुने निर्वाचनका लागि सशस्त्र प्रहरी बलका 36,900 जनशक्तिका अतिरिक्त 77 जिल्लाबाट 15,000 निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी छनौट गर्ने जिम्मेवारी प्राप्त भएको उनले बताए। निर्वाचन प्रहरीलाई दिने पोसाकको खरिद प्रक्रियामा सशस्त्र प्रहरी बलको प्रत्यक्ष संलग्नता नरहेको पनि पौडेलले स्पष्ट पारे। उनका अनुसार नेपाल प्रहरीकै ढाँचामा बजेट निकासा गरी सम्बन्धित निर्वाचन प्रहरीका नाममा रकम सिधै वितरण गरिएको थियो। र चितवनको पर्यटकीय क्षेत्र सौराहामा 15औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा हात्तीलाई वनभोजको आयोजना गरी मनाइएको छ। वनभोज कार्यक्रममा हात्तीलाई मनपर्ने परिकार र फलफुलहरू हात्तीहरूलाई सामूहिक रूपमा खुवाइएको थियो। उक्त अवसरमा हात्तीहरूलाई भेली चामलको खिर, पाउरोटी, उखु, गाजर, ड्रागन फ्रुट, केरा, फर्सी, खरबुजा लगायतको परिकार खान दिएको थियो। वनभोजमा 60वटा हात्तीहरू सहभागी रहेका थिए। सधैँ जंगल गस्ती र पर्यटकलाई जंगल सफारी गराउन व्यस्त रहने हात्तीहरू वनभोजमा रमाएका थिए। हात्ती दिवस तथा वनभोज कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्जका वार्डेन दिलबहादुर पूर्जा पुनले हात्ती कल्याणको लागि चितवन राष्ट्रिय निकुञ्जले काम गर्दै आएको बताए। त्यस्तै युनाइटेड हात्ती सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाले पर्यटन व्यवसायको रूपमा हात्ती रहेकाले हात्ती बिनाका पर्यटन अपुरो हुने जिकिर गरे। यस वर्ष विश्व हात्ती दिवसको मुख्य सन्देश सुरक्षित तथा वातावरण मैत्री करिडोर सुरक्षित हात्ती रहेको छ। नेपालमा करिब 250 देखि 400वटा वन्य हात्ती रहेको अनुमान छ भने करिब 200वटा घरपालुवा हात्ती रहेको बताइन्छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.